मेरो जन्मघर डोटी सुनारीको यो छोटो घरको दृश्य लगायत यहाँ वरपरको दृश्य म कैद गर्न गएको छु। चुनावी क्रममा आउने क्रममा यहाँ सबै यो वरपरको दृश्य कैद गर्न गएको छु।
चेटटा पार उतिर आराधना दिन सब यहाँ
यो सबै आउँछ,
बच्चा
सबै आउँछ नि, सबै सबै आउँछ। यतापट्टि यो पनि आउने हो सबै।
आराधना मौसम
यो बारी भयो होइन, त्यो मौसम हो, मौसम
यो हो मौसम पुरो
ए मौसम, मौसम पनि राम्रो, मौसम पनि राम्रो रहेछ।
बाली ल्यायो त्यो बेरो पनि बाली ल्यायो।
यो के हो यो?
त्यो पनि मौसमी हो।
ए यो ठुलो,
यो तज निकै भइदियो ब्याङ्क हो र क्या।
यो सबै
त्यहाँदेखि आम हुँ ल्याए मैले ल्याएको आम धेरै छन्, विकासी आम
यो त तोरी। ए
कति त्यो पनि विकासी हो।
यो त ऊ भयो नै मेवा।
अमालसाको खिचाइ माथि
यो मेवा रहेछ नि त, मेवा राम्रो फलाएर रहेछ यो मेवा पनि राम्रो फलाएर रहेछ मेवा पनि।
हजुर
ल
केलाबारीमाथि कुलो
यो पनि भयो होइन। अब यतापट्टि यो खिचौँ, त्यसपछि यो घर भयो। यो पुरानो घर, 150 वर्ष पुरानो घर हो यो होइन।
पुरानो घर त्यो 100 वर्षको
150 वर्ष भयो नि। अनि यो चाहिँ मेरो यो जन्मिया घर यो भयो, मेरो जन्मिया घर।
राणाकालमा भन्दा अगाडि
सायद डोटी जिल्लाको सबभन्दा पुरानो घर होला यो।
डोटी जिल्ला हो।
150 वर्ष भइसक्यो नि त। तल्लोपट्टि आलु, तोरी, यो अम्बाको रुख, अम्बाको रुख।
पुरा मल्ले केलाबारी अहिले खक्या खलामा जाएर उता पुरा लाई खेती राम्रो।
यो फुल, फुल आँगनको फुल होइन, कति राम्रो फुल। यो फुलको नाम के हो यो? यो सेतो
यो हो त फुल
फुल त धेरै राम्रो फुलेर रहेछ नि त। यो त धेरै अग्लो पनि रहेछ फुल, फुलको। ल अब हाम्रो यो खडक भाइको पनि खिचिदिनु पऱ्यो। सबै भिडियो हो यो, भिडियो कैद हुन लाग्छ
के को लागि बनाइनु लाग्यो?
यो सबै। अब
युट्युबमा हो अपलोड हुने?
तिम्रो घरको पनि दृश्य राख्नु पऱ्यो सबै।
युट्युबमा अपलोड।
यो अपलोड हुने हो, त्यही भएर यो तल सबै भिडियो पनि, त्यो घरको भिडियो सबै राख्नु पऱ्यो। यो सबै भिडियो राख्नु पऱ्यो कि बनाएर। ए यहाँ त यो बाख्रा पनि टन्ने रहेछ नि, खसी बोका। ल यो चाहिँ भाइको घर, हाम्रो भाइको घर खडकको। यो चाहिँ खसी धेरै ठुलो रहेछ खसी। कति केजी छ यो खसी? यो बोका बोका रहेछ नि त्यो त, धेरै ठुलो रहेछ।
बोका।
कति हजुर?
बखरा सखरा सब
कति पुग्छ?
ए यता खसी बनाउनु पर्ने देखियो यसलाई त। यहाँ खसी, यिनीहरू खसी रहेछन् होइन।
त्यो खैको यो रिक्की बुढा
यो सबै यो चाहिँ यतापट्टि यो चाहिँ घरको भयो होइन, भाइको घर। यहाँ कुखुरा पाले हो कुखुरा? ए
ससाको हो, ससाको।
ल यो लसुन रोपेको हो उतापट्टि। यो उतापट्टि चाहिँ आलु, त्यसपछि गहुँ, तोरी तोरीको भयो।
पारीको आउँछ, पारीको सेम।
पारीको आउँछ डाँडा काँडा, त्यो गुनौड भन्ने गाउँ हो, सबै आउँछ नि, किन आउने, सबै आउँछ, सबै आउँछ।
जना त फिनो फिनो जना।
ल ल, चकटी, चकटी बुनेको, चकटी बुनेको पनि खिचिदिएँ मैले। यो
यताकोले खिच्ने यहीतिर
फिनो भन्छ हाम्रोतिर, फिनो। यो चकटी चाहिँ यसरी बुन्ने गरेको छ कि, यसरी बुन्ने गरिन्छ।
यताबाट खिच्न यो बखरा बल्ने छ, यो रिखेका
ए सबै खिचिहालेँ।
बखरा बल्ने ठाउँ
ल, यो दृश्य गोरु भयो होइन।
बखरा बल्ने
माथि त्यो शनिगढाको दृश्य पनि आउने भयो यहाँबाट, शनिगढा पनि आउने भयो नि त, सबै आउँछ होइन।
शनिगढा उताबाट योतिरबाट
होइन,
दुवा
उतापट्टि पनि अब यो सबै भारी भयो,
रिखेको बारे गोरुको बिहान
सबै आउने हो नि, सबै। अदुवा, अदुवाको पनि खिचिदिएँ मैले, अदुवाको तल्लोपट्टि अदुवा होइन, अदुवा भयो। यहाँ परसम्म छ यहाँ खेत थुप्रै छ यहाँ।
उहाँ भाउजूलाई देखाउन सजिलो हुने हो।
त्यही भएर पनि यो खिच्नुपर्ने भयो। ल
कफीको
हाम्रो गाउँ
ए कति, ल
कफी सब फलेको यहाँ देखा, यो कफी यति फलेको छ, धेरै फल्छ यो ठाउँमा
यो काउली, काउली रोपेको, कफीको बोट, कफी पनि धेरै फल्छ यहाँ।
पत्रकार
कफी, कफी यो
सब जाँदैछ।
कफी।
पत्रकारले सबै यो गर्नुपर्ने भयो। यो रुखेको हो यो अग्लो,
ल्युटी ल्युटी
ए भयङ्कर। कफी पनि राम्रो फल्ने हो यहाँ त।
कफी त धेरै राम्रो यहाँ हेर्दा यो
ओहो कफी त खडक, खडक
कति राम्रो
कफी बनाएको छु,
कफी त यो होइन, यो दुई चारवटा मात्रै होइन, यो त कफी त खेती गर्नुपर्ने भयो यहाँ त।
यो यहाँ त हेर्दा यो कफीको
बनाएको छु कफी,
भयङ्कर राम्रो फल्ने रहेछ त, अनि
यतिको कफी कहीँ फल्दैन। यो रिक्केदारीको
धेरै राम्रो फल्ने रहेछ। यो फुच्चेको पनि यहाँ खिच्नु पऱ्यो।
बनाएको छु कफी।
अदुवा कफी, कफी पनि अलिक बढी नै रोप्नुपर्ने भयो क्या।
कफी त
यो सिँचाइ भएन कि दाइ, सबभन्दा सिँचाइको समस्या।
सिँचाइ त माथि बनाएको छ त।
त्यसले कहाँ हुन्छ त्यो पानी पुग्दैन,
पोखरी ठुलो बनाउन हेर माथि
हजुर,
पानी छैन, पानी नै थियो सबभन्दा।
पोखरी अब त्यो अलि
वरिपरि पुरा
पानीको समस्या भयो। चनिगडा पुरो ठुलो ल्याउन गाह्रो हुन्छ।
सबै भयो। यतातिर यो चाहिँ पारिपट्टि। ल ए यो माथि चाहिँ टुनकोटेको गाउँ भयो होइन, घरहरू त देखेको छैन। ल आँट भयो, सबै छ यहाँ। ल यो फुच्चेको पनि मैले खिचिहालेँ।
यो ठाउँमा कफी जतिको केही हुँदैन, भयङ्कर फल्यो भने
कफी धेरै राम्रो हुने रहेछ, कफीलाई जोडिदिनु पऱ्यो। ल
माथिबाट आमा रुख लगाउनु, मुनि यो लगाइदिनु, रुख मुनि पनि हुन्छ।
ल सबै खिचियो होइन त, यहाँको सबै वरपरको सबै खिचिहालेँ। अब यो चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ भयो।
डल्ला बोक्या खिचा है,
ए खिच माथि खिचेँ।
निकै निकै छ।
ल यो चाहिँ हाम्रो मेरो गाउँको मेरो घर वरपरको दृश्य भयो। ए खेतबारी यहाँ यो भयो के अरे केरा। ल यतिसम्म गरौँ है त।